मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
अलराइट, नमस्कार अनि हार्दिक स्वागत। रेडियो सान्भी सुन्दै हुनुहुन्छ महानुभावहरू। तपाईँ यदि रेडियोभन्दा टाढा हुनुहुन्छ भने रेडियोको अलिकति नजिक आउनुहोस् र रेडियोको भल्युम अलिकति कम छ भने रेडियोको भल्युम अलिकति अझै बढाउनुहोस्, किनभने साताको सबभन्दा rocking show on radio, the red carpet प्रारम्भ भइसकेको छ। आज साताको अन्तिम दिन शनिबार बिहानको 10:15 बजेको छ र यहाँहरू सबैलाई थाहा नै छ यो समय कार्यक्रम द् रेड कार्पेटको हो। कार्यक्रम रेड कार्पेटमा हामी यस क्षेत्रमा रहेका प्रतिभाशाली युवाहरूसँग कुराकानी गर्ने गरेका छौँ र आज पनि हामी त्यही जमर्कोमा छौँ। आज असोज 3 गते अर्थात् संविधान दिवस। संविधानले सबैलाई अपनत्व बोध गराउन सकोस् भन्ने शुभकामना सहित यहाँहरू सबैलाई पनि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। रेडियो सान्वीको कार्यक्रम द् रेड कार्पेटमा आज पनि हामी वीरगञ्जका एकजना युवाहरूको टिमसँग कुराकानी गर्न गइरहेका छौँ, जसले हामी तपाईँले लकडाउनमा भोगेका समस्यालाई गीतमा परिणत गर्नुभएको छ। यस, तपाईँले बुझिसक्नु भएको होला आज हामीसँग को टिम हुनुहुन्छ। हिजो मात्र रिलिज भएको गीत जय हो लकडाउन टिमसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। लकडाउनमा तपाईँ हामीले भोगेका जुन समस्याहरू छ त्यो समस्याहरूलाई यो टिमले यो गीतमा रूपान्तरण गरेर यहाँहरू माझमा प्रस्तुत गरेको छ, जुन हिजो मात्र रिलिज भयो र अहिलेसम्म युट्युबमा यो गीतको 17,000 भन्दा पनि धेरै फलोवर्स भइसकेका छन्। धेरैजनाले हेरिसक्नु भएको छ र पछिल्लो समय मध्य तराईमा बनेको सबैभन्दा लोकप्रिय गीत पनि जय हो लकडाउनलाई भनिएको छ। भोजपुरी गीतमा अश्लीलता आइरहेका बेलामा यो गीतले पनि भोजपुरी भाषामा अश्लील शब्द प्रयोग नगरेर पनि भोजपुरी गीत यति राम्रो बन्न सक्छ भन्ने उदाहरण पनि पेश गरेको छ। आज हामी यही टिमसँग कुराकानी गर्न गइरहेका छौँ र यति भनिसक्दाखेरि तपाईँले पुरै बुझिसक्नु भएको होला आज हामीसँग इन्टरभ्यूमा को आइरहनु भएको छ। र मैले सधैँ भने चाहिँ आज पनि हामीसँग एउटा एकदमै बेजोड अनि रोमाञ्चकारी रेडियो कार्यक्रम छ महानुभावहरू। प्रविधिमा सत्येन्द्र हुनुहुन्छ, विवेक यहाँहरूको साथमा छु। अहिलेको लागि भने कार्यक्रमको सुरुवातमा जय हो लकडाउन यहाँहरूका लागि र यो गीत सुनिसकेपछि हामी हाम्रा आजका गेस्टहरूलाई कार्यक्रममा स्वागत गर्छौँ। तपाईँ कतै नजानुहोला, सुन्दै गर्नुहोला द् रेड कार्पेट।
किने खातिर रासन बजार गइनी, धरा गइनी पुलिस से पिटा के हैनी। आए हाय आए हाय। किने खातिर रासन बजार गइनी, धरा गइनी पुलिस से पिटा के हैनी। गाउँ से शहर सारा मचल बा कहर, गाउँ से शहर सारा मचल बा कहर, सुनसान भइल सब टाउन टाउन टाउन।
अब कहाँ जाए, मार के दोदरा उखाड़ी दिएछ।
खैला बिना भइल जाता अखिया बाराउन, जय हो लकडाउन,
जय हो लकडाउन।
देह कमजोर हुआ मार दिया चाहुन, जय हो लकडाउन,
जय हो लकडाउन, जय हो लकडाउन।
धीरे धीरे खत्म भइल घरवा के राशन, ऊपर से नेताजी के बड़े बड़े भाषण,
ऊपर से नेताजी के बड़ा बड़ा भाषण।
केतना गरीब मरे भूखे छटपटा के, कोरोना के बीमारी कहीं ले गइल उठा के,
कोरोना के बीमारी कहीं ले गइल उठा के।
परल बा विपद सरकार बाटे माउन,
ए सरकार अब त ध्यान दिनुस्।
हे परल बा विपद सरकार बाटे माउन, जय हो लकडाउन,
जय हो लकडाउन।
देह कमजोर हुआ मार दिया चाहुन, जय हो।
ऊपर से बिजली के बिल अप डाउन, जय हो लॉकडाउन,
जय हो लॉकडाउन।
देह कमजोर हुआ मार दिया चाहुन, जय हो लॉकडाउन,
जय हो लॉकडाउन।
खैला बिना भइल जाता अखिया बराउन, जय हो लॉकडाउन,
जय हो लॉकडाउन, जय हो लॉकडाउन, जय हो लॉकडाउन।
यस, स्वागत छ यहाँहरू सम्पूर्णलाई। रेड कार्पेट सुन्दै हुनुहुन्छ, रेडियो सान्वीको तरङ्गमा छौँ हामी। आज साताको अन्तिम दिन शनिबार, तपाईँहरू सबैजना चिल हानिरहनु भएको होला। निषेधाज्ञा खुकुलो भइसकेपछि पुरै कामधन्दा फेरि सुचारू भइसकेको छ र सबैजना फेरि पनि काममा फर्किनु भएको होला भन्ने हाम्रो आशा छ। र काममा फर्किसकेपछि फेरि पनि निषेधाज्ञा त होइन, शनिबार नै हामी सबैको लागि रेस्ट गर्ने दिन हो। तपाईँहरू सबैजना अहिले चिल हानेर रेडियो सान्वी सुन्दै हुनुहुन्छ भन्ने हामीले कामना गरेका छौँ। र मैले सुरुमै भनेको थिएँ, तपाईँ यदि रेडियोभन्दा टाढा हुनुहुन्छ भने रेडियोको नजिक आउनुहोस् र रेडियोको भल्युम कम छ भने रेडियोको भल्युम पनि बढाउनुहोस्, किनभने आज कार्यक्रममा एकदमै बेजोड गेस्ट मैले लिएर आएको छु। तपाईँले भर्खरै मात्र जय हो लकडाउन भन्ने भोजपुरी गीत सुनिहाल्नुभयो। लकडाउनमा तपाईँ हामीले लगभग फेस गरेका सबै समस्यालाई यो गीतमा समेटिएको छ र यो गीतलाई एकदमै राम्रो तरिकाले बनाइएको छ। यो गीतको भिडियो तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई असाध्यै मनपर्छ, किनभने यो यस्तो राम्रो कन्सेप्टमा बनाइएको छ। र वीरगन्जबाटै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने वीरगन्जकै टोलीले यो गीत पनि बनाएको छ र यो भिडियो पनि बनाएको छ। महानुभावहरू, तसर्थ वीरगन्जमा पनि प्रतिभाको कमी छैन भन्ने कुरा यस अर्थमा पनि प्रष्ट हुन्छ। र मैले जहिले पनि भन्ने गरेको छु, वीरगन्ज प्रतिभाको महासागर हो, आवश्यकता छ भने केवल प्रोत्साहनको, र त्यही प्रोत्साहनको क्रममा द् रेड कार्पेट यहाँहरू माझमा छ। अब धेरै टाइम वेस्ट नगरौँ, आउनु स्वागत गरौँ हाम्रो आजका गेस्टहरूलाई। आज हामीसँग द् रेड कार्पेटमा हुनुहुन्छ जय हो लकडाउन गीतका गायक none other than चन्दन प्रजापति। चन्दनजी, स्वागत छ यहाँलाई।
धन्यवाद विवेक भाइ, र सबैभन्दा पहिलो धन्यवाद रेडियो सान्वीलाई कि हामीलाई यस्तो राम्रो प्लेटफर्म दिनुभएको है।
हजुर,
र धन्यवाद सबै महानुभावहरू जो अहिले रेडियो सान्वी सुनेर बसिरहनु भएको छ र हाम्रो गीतलाई यति धेरै माया गरेर एक दिनमै युट्युबको नयाँ च्यानलबाट पनि तपाईँहरूले लगभग लगभग 17,000 भ्युज क्रस गराइदिनु भएकोमा, यति माया गरेकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई।
यस, एक्ज्याक्टली। र तपाईँहरूले काम नै यति राम्रो गर्नुभएको छ कि यहाँहरूलाई प्रोत्साहन चाहिन्छ नै, प्रोत्साहन गर्नै पर्छ, किनभने वीरगन्जबाटै यस्तो राम्रो भिडियो र यस्तो राम्रो गीत बन्नु भनेको चाहिँ आफैमा गौरवको कुरा हो। र यहाँहरूले वीरगन्जलाई एकदमै राम्ररी प्रमोट गर्दै हुनुहुन्छ ट्यालेन्टको माध्यमबाट। यहाँलाई सबभन्दा पहिला बधाई र धन्यवाद पनि खासमा वीरगन्जवासीका तर्फबाट। Thank you very much Chandanji, यस्तो राम्रो गीतका लागि।
Thank you so much Vivek भाइ।
ओके, सो कुराकानी गरौँ। अब म तपाईँलाई यो सोध्दिनँ कि लकडाउन कस्तो भयो, किनभने लकडाउनको सबै कुरा तपाईँले गीतमा व्यक्त गरिसक्नु भएको छ। यो भन्नुहोस्, जय हो लकडाउन रिलिज भइसकेको लगभग अहिले हाम्रो 17 घन्टा भइसकेको छ, कस्तो रेस्पोन्स आइरहेछ यहाँलाई व्यक्तिगत रूपमा?
एकदम राम्रो रेस्पोन्स छ है, र सम्पूर्ण महानुभावहरूलाई एकदमै दिलबाट धेरै धेरै धन्यवाद छ कि हामीलाई यति धेरै माया गरिरहनु भएको छ।
हजुर
म यही भन्छु कि अझ पनि हामीलाई माया गर्नुहोस् र तपाईँहरूको मायाको खाँचो छ।
हजुर,
हामीले सम्पूर्ण जनताको मर्मलाई बुझेर अँगाल्दै यो भिडियो र यो गीत बनाएको छौँ र अबको पालो हजुरहरूको हो, हामीलाई सहयोग गरेर सुनेर हेरेर आफ्नो आशीर्वाद दिने।
बुझेर, एक्ज्याक्टली। र यो गीत चाहिँ विशेष गरी हामी तपाईँ सबैको लागि बनाइएको छ, मैले अघिदेखि भन्दै आएको छु चन्दनजी। र एउटा कुरा चाहिँ म यसमा तपाईँलाई के सोध्न चाहन्छु भने, जय हो लकडाउनको जुन लिरिक्स छ, यो लिरिक्स चाहिँ कसरी कोरियो, यसमा केही छ कथाहरू?
कथाहरू छ, एउटा सानो स्विट कथा छ हाम्रो वीरगन्जकै भनौँ है, एकदमै one of the best lyrics writer है बलराम मिश्राजी है।
हजुर हजुर
उहाँले मलाई एक दिन फोन गर्नुभयो, लकडाउनकै बेला फोन गर्नुभयो कि चन्दनजी मसँग एउटा लकडाउनको सङ छ, के छ तपाईँको विचार?
हजुर
मैले भने ठिक छ बलरामजी सुनौँ न। अनि बलरामजीले सुनाउनु भयो, मलाई यति मन पर्यो, पुरा मेरो मुटुलाई एकदम छुने गरेको लिरिक्स मैले भेटेँ। अनि उहाँलाई मैले हात जोडी मतलब आग्रह गरेँ, प्लिज यो गीत म गाउँछु, हामी बनाउँछौँ यसलाई। अनि उहाँले भन्नुभयो सर हामीसँग अब टाइम पनि छैन, यसलाई चाँडोभन्दा चाँडो गर्नुपर्छ।
हजुर
मैले भने हुन्छ, हामी एकदम चाँडो गरौँला यसलाई। अनि यही नै एउटा सानो कथा हो कि उहाँले मलाई चान्सै भनौँ न, चान्स दिनुभयो यो गीत गाउनलाई। मलाई एकदमै खुसी लाग्यो, आफूलाई भाग्यमानी पनि ठान्दैछु।
यस,
अनि त्यसै गरी यो लकडाउन गीत बनाएको।
एकदम राम्रो। अनि केही कारणवश आज हामीसँग यस गीतका लिरिक्स राइटर जो हुनुहुन्छ बलराम मिश्रा, उहाँ हामीसँग आज जोडिन पाउनु भएको छैन, तर हामीलाई आशा छ उहाँले हामीलाई सुन्दै हुनुहुन्छ र रेडियोको माध्यमबाट भन्न चाहन्छौँ बलरामजी असाध्यै राम्रो तपाईँले शब्द कोर्नु भएको छ र सँगसँगै विवेक परियार जसले यसमा सङ्गीत भर्नुभएको छ उहाँले पनि असाध्यै राम्रो काम गर्नुभएको छ। गजबको सङ्गीत छ, गजबको शब्द छ र स्वरको त कुराकानी गर्नै परेन, यस्तो राम्रो तरिकाले गीत बनाइएको छ। भिडियोको कुराकानी गरौँ, कस्तो रह्यो त एक्सपिरियन्स भिडियो बनाउँदा?
भिडियो बनाउँदा सबैजनाको हामी सहयोग पाएका छौँ। हाम्रो विवेक दाई भयो है, त्यसपछि सबैभन्दा ठुलो सहयोग हाम्रो निर सराफ, त्यसपछि हाम्रो बिटु दास भाइ, अञ्जली कर्ण है, त्यो आनन्द चतुर्वेदी दाई, विकास प्रजापति, त्यसपछि जुन हामी गाउँमा सुट गऱ्यौँ यस्तो लकडाउनको पालोमा, उहाँहरूले पनि हामीलाई एकदम कोअपरेट गरेर आफ्नो घरमा बोलाई आफै चिया नास्ता खुवाई हाम्रो सुटिङलाई प्रभावकारी बनाउनु भयो र हाम्रो सुटिङ सघाउनुमा मद्दत गर्नुभयो उहाँहरूले।
ओके, या हजुर, ओके
हामी यो फुल सुटिङ यहाँ बारा जिल्लाको मुसार्वा गाउँमा गरेका छौँ अनि उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो।
ओके। अनि त्यो जुन मेहनतहरू भएको छ त्यो देखिन्छ पनि। वीरगन्जमा पनि यस्तो प्रकारको भिडियो बन्छ होला भन्ने आशा सायद कमैले गरेका थिए र त्यो कम मध्येबाट चाहिँ म पनि एक हो। मैले पनि आशा गरेको थिएँ यो लेभलको भिडियो बन्नुपर्छ र जुन लेभलको काम यसमा भएको छ, जुन लेभलको एक्टिङ यसमा गर्नुभएको छ, टिकटकबाट सुपरहिट हुनुभएका म त भन्छु अझै उहाँको फलोवर्सहरू कहाँ कहाँ छन्। यस बिटु दास र अञ्जली कर्ण, त्यस्तै निर सराफले, त्यस्तै हाम्रा आनन्द चतुर्वेदी समादरणीय उहाँ हुनुहुन्छ। यहाँहरू सबैजनाले यस्तो राम्रो काम गर्नुभएको छ। सँगसँगै निर्देशनको पाटालाई पनि बिर्सनु भएन, विकास प्रजापतिले पनि कमालको भिडियो निर्देशन गर्नुभएको छ। उहाँको कन्सेप्टलाई हामीले दाद दिनुपर्छ।
हो, एकदम सही कुरा भन्नुभयो। जुन विकास प्रजापति भन्ने एउटा मान्छे छ, त्यो मान्छेको एक्टलाई होइन, अब के भन्नु म, शब्द कम पर्छ होइन, कि उसले यति राम्रो कन्सेप्ट गर्छ, यति राम्रो वीरगन्जलाई प्रमोट गरिरहेछ, यति राम्रो भिडियोहरू बनाउँदैछ होइन,
मान्छे छ, हामीलाई थाहा नै थिएन मान्छे हो। हजुर, ओके, हजुर,
जसले गर्दा भनौँ न एउटा वीरगन्जलाई एउटा सम्पत्ति नै हो त्यो विकास प्रजापति भन्ने मान्छे होइन।
बिल्कुल बिल्कुल बिल्कुल,
र उसले नै यो भिडियोलाई यति राम्रो अँगालेको, मतलब सिँगारेर बनाएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
एक्ज्याक्टली। र शब्द, गीतको शब्दलाई यदि भिडियोले न्याय गरेन भने त्यो गीतको त्यो भावनाहरू चाहिँ प्रस्फुटित हुँदैन, त्यो गीत व्यर्थ जान्छ।
हजुर हजुर
तर यो मामिलामा जय हो लकडाउनमा चाहिँ गीतका शब्द, गीतको भावनालाई चाहिँ विकास प्रजापतिको निर्देशनमा बनेको भिडियोले एकदमै न्याय गरेको छ र जे व्यक्त गर्न खोजिएको हो त्यो ठ्याक्कै स्क्रिनमा देखिएको छ। जुन साइकलमा निर सराफ र बिट्टु दासले अभिनय गर्नुभएको छ, घन्टाघरको लिङ्क रोडमा होस् अथवा गाउँतिर होस्, कमालको गर्नुभएको छ। हामीसँग निर सराफ पनि केही बेरमा जोडिँदै हुनुहुन्छ, हामी उहाँको पनि एक्सपिरियन्सलाई यहाँहरूमा आज हामी सेयर गर्छौँ, कस्तो रह्यो एक्सपिरियन्स। र चन्दनलाई मैले व्यक्तिगत रूपमा सोध्न चाहेँ, चन्दन, सकिन मायालाई पाउनबाट एउटा लामो समयको ग्याप भयो यहाँको डेब्यू गर्न, अर्को गीत लिएर आउनुमा, यो ग्याप चाहिँ एकदमै पावरफुल गीत लिएर आउँछु भन्नका लागि हो, पावर जुटाउँदै हुनुहुन्थ्यो हो चन्दनले?
हजुर हजुर। त्यस्तो पनि होइन होइन, अब मान्छे अर्कैतिर लागेको थियो, आफ्नो करियर बनाउनुतिर पनि लागेको थियो। अब करियर चाहिँ राम्रो ठाउँमा आइसकेको छ होइन, त्यसपछि फेरि छलाङ हानिदिएको।
ओके, छलाङ हानिदिएको, यस एक्ज्याक्टली। सो सबभन्दा पहिला त आफ्नो करियर सेट गर्नुपर्छ, यहाँले गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
कस्तो भयो त लकडाउन?
अब मैले भन्नु पनि भन्दा पनि होइन, मैले आफ्नो स्वरको माध्यम र गीतको माध्यमबाट र भिडियोको माध्यमबाट सम्पूर्णलाई बताइसकेका छौँ।
ओके,
जसरी सबैजनाको भयो त्यसरी नै मेरो पनि लकडाउन बित्यो। घरमा बसेर बाहिर जान नपाउने होइन, त्यस्तै इकोनोमिकल कन्डिसनदेखि लिएर हरेक कुरा सबैजनाले जसरी भोग्नुभयो त्यसरी हामी पनि भोगेका छौँ।
ओके, भनेपछि गीतमा जुन जुन शब्दहरू छ, लाइक रासन किन्न जाँदाखेरि पनि पुलिसले अलिअलि पिटेको देखिन्छ भिडियोमा, त्यो चाहिँ कतिको भगाइ भएको छ नि?
त्यस्तो पिटेको त भोगाइ भएको छैन, तर रोकेर सम्झाएको भोगाइ चाहिँ भएको छ।
ओके, त्यो सम्झाउनु पनि पर्छ कहिलेकाहीँ।
हो
यस, तर त्यो सम्झाउने मामिलामा चाहिँ अलिकति त्यो सम्झाउनलाई पनि अलिक ठुलै मात्रामा चाहिँ लिनु हुँदैन। भिडियो तपाईँले रिलिज गर्नुभयो, हिजो मात्र रिलिज भएको छ विकास प्रजापति युट्युब च्यानलबाट।
हजुर।
हिजो हेर्दाखेरि चाहिँ यो भिडियोमा यति धेरै सब्सक्राइबर 1.7K अहिले छ, यो हिजो चाहिँ थिएन। तपाईँले भिडियो यस्तो राम्रो बनायो, गीत पनि यस्तो राम्रो बन्यो, एउटा एकदमै चलेको च्यानलबाट पनि रिलिज गर्न सक्नुहुन्थ्यो होइन? नेपालमा त्यस्ता, नेपालमै भनौँ अथवा बिहारमै भनौँ, since it is Bhojpuri song, थुप्रै च्यानल छन् जसमा असाध्यै धेरै सब्सक्राइबरहरू छ, जसमा रिलिज गर्दाखेरि भिडियो एकैछिनमा पनि मिलियन पुग्छ होला। तर विकास प्रजापति च्यानलबाट नै किन रिलिज भयो?
यसको पछाडि पनि एउटा सानो कथा छ है।
त्यही कथा सुन्नका लागि सोधेको।
यसो छ है विवेक भाइजान, के भयो भन्दाखेरि यो गीत र यो भिडियोलाई हामीले सोचेका थियौँ कि राम्रो च्यानलबाट हामी गरौँ जसमा धेरै सब्सक्राइबरहरू होस् होइन, जसरी इन्डियाको वेबहरू म्युजिकहरू भयो होइन, त्यस्तै हाम्रो मैथिलीतिरको भयो होइन, पूर्वतिरको च्यानलहरूबाट या सङ्ग्स नेपाल, हाइलाइट डिजिटल नेपालबाट हामी सोच्यौँ गर्नलाई होइन।
हजुर हजुर
तर आफ्नो प्रमोसनको चक्करमा हामी कता कता पछाडि परिरहेको थियौँ है।
ओके हजुर
मैले सोचेँ कि त्यहाँबाट म गर्छु होइन, मेरो भिडियोको भ्युवर चाहिँ पुग्छ, तर हामी वीरगन्जमा पनि त्यस्तो च्यानल कहिले बनाउने त होइन।
ओके
त्यो सोचाइलाई लिएर बरु एउटा नयाँबाट सुरुवात गरौँ, ठिक छ हाम्रो भिडियोको भ्युवर कम पुग्ला है, तर यो हाम्रो सुरुवात हुन्छ।
हजुर
कुनै यस्तो दिन आउँछ जुन दिन हाम्रो पनि यो च्यानल हाइलाइट डिजिटल नेपाल बन्छ, वेब म्युजिक बन्छ, टी सिरिज बन्छ।
हजुर
त्यो सोचाइले गर्दा हामी वीरगन्जबाट यो च्यानल स्टार्ट गरेको हो।
गजब, what a concept, what a concept, एकदम राम्रो।
Thank you so much.
र पक्कै पनि जुन तपाईँले आशाका सहित यो सुरु गर्नुभएको छ, आउने दिनमा यो च्यानल पनि ठुलै बन्छ र यसबाट पनि आगामी दिनमा भिडियो रिलिज गर्दाखेरि मान्छे ढुक्क भएर रिलिज गर्दाखेरि हुन्छ।
र सम्पूर्णलाई म यही आग्रह गर्छु कि जुन तपाईँले च्यानल हेरिरहनु भएको छ, जहाँबाट हाम्रो यो भिडियो रिलिज भएको छ, त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्। हाम्रो वीरगन्जको विकासको लागि, वीरगन्जलाई भनौँ न साङ्गीतिकमय बनाउनको लागि है,
एक्ज्याक्टली। र वीरगन्जलाई हामीले भन्दै आएका छौँ, प्रतिभाको सहर हो यो, सम्भावनाको सहर हो यो। यहाँ जे गरे पनि सम्भावना छ र त्यो सम्भावनामा यहाँहरूले एकदमै राम्ररी रिस्क लिएर काम गरिरहनु भएको छ र एकदम राम्रो रेस्पोन्स पनि आइरहेको छ। युट्युबमा हेर्दाखेरि जुन कमेन्ट्सहरू आएको छ, it's outstanding song, लगभग सबैले राम्रो कमेन्ट्स दिनुभएको छ, एउटा पनि नेगेटिभ कमेन्ट्स देखिँदैन। यो उपलब्धि हो।
एकदम ठुलो उपलब्धि हो हाम्रो लागि। र यो जति पनि हुनुहुन्छ हामीलाई माया यसरी भित्रैबाट गर्नुभएको छ, सबैलाई भित्रैबाट एकदमै धेरै धेरै धन्यवाद कि हामीलाई यसरी माया गरिदिनु भएकोमा। र अझ पनि हजुरहरूको मायाको खाँचो छ, माया गर्नुहोस् र हाम्रो वीरगन्ज र वीरगन्जवासी होइन, वीरगन्जका कलाकारहरूलाई प्रोत्साहन गर्नुहोस्, अगाडि बढाउनुहोस्।
ओके, वीरगन्जमा अहिले कलाकारिताको माहौल कस्तो देख्नुहुन्छ?
वीरगन्जमा अहिले जुन कलाकारिताको माहौल छ, यो माहौलभन्दा पनि राम्रो माहौल आजभन्दा 5-10 वर्ष पहिला हुन्थ्यो है।
हजुर ओके
अशोक प्रधानको पालोमा,
हजुर
त्यस्तै भनौँ न हाम्रो आदरणीय गुरु हरिरत्न सरको पालोमा है, उहाँहरूको पालोमा वीरगन्जको यो जुन साङ्गीतिक कुरा छ एकदमै राम्रो थियो, सिकाइको माहौल थियो होइन, र सिकिन्थ्यो होइन, र एकदम कल्चर वाइज जाँदै थियो।
हजुर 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 हजुर
बिचमा ब्रेक भयो, तर अब फेरि पनि हामी यसलाई त्यही माहौलमा पसाउँ होइन, त्यही माहौल बनाइदिउँ भनेर, फर्काएर ल्याउँ भनेर सोचाइले अगाडि बढेका छौँ।
फर्काएर लिएर आउँ। हजुर ओके, यहाँलाई शुभकामना त्यसका लागि। र अब धेरै कुराकानी नगरौँ अहिलेका लागि भने हामी जय हो लकडाउन यहाँबाट लाइभ सुन्न पाउन कति मजा आउँछ होला मैले सोचिरहेको छु।
हुन्छ, अफकोर्स।
ओके, सो म 3 काउन्ट गर्छु नि तपाईँले सुरु गर्नु होला है त। सो 3 2 1, there you go.
किने खातिर रासन बजार गइनी, धरा गइनी पुलिस से पिटा के हैनी। किने खातिर रासन बजार गइनी, धरा गइनी पुलिस से पिटा के हैनी। गाउँ से सहर सारा मचल बा कहर, गाउँ से सहर सारा मचल बा कहर, सुनसान भइल सब टाउन टाउन टाउन। खैला बिना भइल जाता अखिया बराउन, जय हो लकडाउन। देह कमजोर हुआ मार दिया चाहुन, जय हो लकडाउन। धन्यवाद।
गजब गजब गीत बनेको छ, यस्तो राम्रो शब्दहरू छ, लाइक एउटा व्यक्तिको कथा जस्तो लाग्छ मलाई यो, जो सामान किन्नका लागि लकडाउनमा निस्केको छ र त्यसलाई फेरि पुलिसले घर पठाइदिएको छ भन्ने कथाहरू पुरै समेटिएको छ यो गीतमा, होइन?
हजुर हजुर हजुर,
अनि एक्ज्याक्टली।
एकदम एकदम।
सो अब कुराकानी गरौँ न आगामी प्रोजेक्टबारे, के छ त? हामीले बोतलको पानी सुनेका थियौँ, अन्य थुप्रै गीत सुनेका थियौँ चन्दनको, तर आउने भनेको चाहिँ जय हो लकडाउन आयो।
हजुर, यो भनौँ न हामी सोचेका थिएनौँ यो गीतलाई होइन, तर आज यो गीतलाई नसोचेको कुरा हामी गऱ्यौँ होइन, तर यति राम्रो भयो।
ओके।
यसमा सबैजनाको एकदमै सपोर्ट छ यो गीत अगाडि बढाउनमा, यो गीत ल्याउनमा। र अर्को कुरा, यसपछिको हाम्रो प्रोजेक्ट अब छठ आउँदैछ होइन।
यस।
हामी वीरगन्जका भनौँ न हाम्रो टिमले यही सोचेका छौँ कि जुन हाम्रो भोजपुरी भाषा छ त्यसलाई एकदम सुधारेर अगाडि बढाउने हो है। र त्यसै सन्दर्भमा हामी एउटा छठको गीत लिएर आउँदैछौँ है, र यसलाई पनि यसरी नै गरी माया गर्नुहोस्।
अच्छा।
हामी एकदम भोजपुरी भाषालाई सुधारेर अगाडि बढाउन कोसिसमा लागेका छौँ र तपाईँको सहयोगको खाँचो छ। त्यसपछि त्यसपछि हाम्रो नेपाली म्युजिक भिडियोहरू छ है, जसरी बोतलको पानी भयो, झ्यापमा छु म है।
ओके।
यो यस्तो तपाईँले यसको जुन भनौँ न एउटा शीर्षक छ, तपाईँले एकदम उटाङ पुटाङ सुन्नुभयो होला, हो।
अलिक क्याची छ यस।
र यो राख्नुको कारण पनि छ, किनभने युट्युबमा हामी जुन शीर्षक राख्छौँ त्यो सर्च गर्ने बेलामा फर्स्टमा यही आओस् भन्ने सोचाइले हामी यसरी राखेका छौँ, झ्यापमा छु म होइन, बोतलको पानी है, यस्तो यस्तो शीर्षक राख्छौँ है।
या
र आगामीको प्रोजेक्टहरू यही हो, छठको गीत, झ्यापमा छु म, बोतलको पानी।
ओके ओके, गजब। यहाँले आइरहेको प्रोजेक्टहरू पनि धमाकेदार हुनेवाला छन्, बेजोड छन् भन्ने हामीले यसबाट पनि आकलन गर्न सक्छौँ। र अहिलेको लागि चाहिँ हामी एउटा ब्रेकका लागि रोक्न गइरहेका छौँ चन्दनजी है।
एकदम।
ओके, सो तपाईँ कार्यक्रम रेड कार्पेट सुन्दै हुनुहुन्छ, रेडियो सान्वीमा छौँ हामी र यो ब्रेकमा हामी गइरहेका छौँ, व्यापारिक विश्रामको पालो भएको छ र यसपछि हामीसँग यस गीतका अभिनेता निर सरार पनि जोडिँदै हुनुहुन्छ। सँगसँगै कार्यक्रममा अझै थुप्रै सरप्राइजहरू पनि बाँकी छ। तपाईँ सुन्दै गर्नुहोला रेडियो सान्वी, हामी फर्केर आउँदैछौँ।
नमस्कार, म गायक सुरेश लामा।
जब जब तिम्रो
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज।
धरो धर्म मेरो जिन्दगी काया पलट भयो।
प्राविधिक शिक्षा आजको आवश्यकता, आजको आवश्यकता।
विगत 16 वर्षदेखि
याचे तथा ल्याब टेक्नोलोजीको कक्षा सञ्चालन गर्दै आएको सिटिभिटीबाट मान्यता प्राप्त यस मोडल कलेज वीरगञ्जमा सामान्य चिकित्सा याचे, diploma in medical lab technology तथा डिप्लोमा इन फार्मेसी विषयमा भर्ना खुल्यो।
न्यूनतम शैक्षिक योग्यता एसएलसी वा एसईई उत्तीर्ण विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फारम भर्ने अन्तिम मिति यही असोज 15 गतेसम्म।
नारायणी उपक्षेत्रीय अस्पताल तथा नेसनल मेडिकल कलेजका विशेषज्ञ डाक्टरहरूद्वारा अध्यापन गराइने तथा अडियो भिजुअलमा कक्षा सञ्चालन।
विस्तृत जानकारीको लागि Model College of Technical Education, Birgunj, Parsa, Narayani अस्पताल नजिकै। फोन 051 525 412 र 051 525 908।
काका काका, ए लौ न, के भो काकालाई?
ओहो, हार्ट एट्याक भए जस्तो छ त।
लौ न छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
के गर्ने त, कहाँ लैजाने?
अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ।
डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि?
किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा।
ए हो र, अनि के के सुविधा उपलब्ध छन् त?
सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धित कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ।
साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9841670596।
विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईँको साथमा छ पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क।
PC Infratech private limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा।
एसई पछिको अध्ययनको लागि चिन्ता, अब ढुक्क हुनुहोस्।
हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ।
अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल वीरगञ्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up.
For more details, please contact us. Saint Xavier's Secondary School, managed by Buddha Foundation, Power House Birgunj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 9855036235।
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 9855026705 र 9855028388।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी बीआईटीमा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र मोबाइल नम्बर 9802946076।
हे पिपलु कति दिन्छौ तिमी मात्रै छाया,
नमस्कार, म गायिका टिका प्रसाई। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज।
मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
स्वागतम स्वागतम स्वागतम। रेडियो सान्वी सुन्दै हुनुहुन्छ 96.4 मेगाहर्जको फ्रिक्वेन्सी। अहिले कार्यक्रम द् रेड कार्पेटबाट गुन्जायमान भइरहेको छ। विवेकहरूको साथमा छु, प्रविधिमा सत्येन्द्र हुनुहुन्छ। निकै नै हँसिलो मुहारका धनी हुनुहुन्छ उहाँ। चन्दनजी, यदि कुनै नयाँ भिडियो आयो भने उहाँलाई पनि डेब्यू गराउनु होला, एकदमै हँसिलो मुहार छ उहाँको। र हामीसँग फेरि पनि जोडिसक्नु भएको छ चन्दन हुनुहुन्छ। चन्दन, स्वागत छ।
धन्यवाद।
यस, र सँगसँगै हामीसँग यस गीतका जो अभिनेता हुनुहुन्छ, जसले यो गीतमा चार चाँद लगाउनु भएको छ, निर सराफ पनि जोडिसक्नु भएको छ। निर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद विवेक सरहरूलाई।
विवेक सर, मैले तपाईँलाई टी सर्ट पठाएको हो। निरजी, के छ हालचाल?
एकदमै राम्रो छ सर।
राम्रो छ है। भिडियो रिलिज भइसक्यो, यस्तो कमालको अभिनय गर्नुभएको छ यहाँले, पुरै एउटा एन्सियन्ट 90s को लुक तपाईँले पेस गर्नुभएको छ। कस्तो रह्यो, रेस्पोन्स कस्तो आइरहेछ?
रिस्पोन्स त हेर्दाखेरि धेरै राम्रो नै आइरहेछ। डिफिकल्ट अलिकति थियो किनभने योभन्दा अगाडि हुन्छ रोमान्टिक स्याड सङ अलि हुन्छ नि, सिट बुट लगाएर जिन्स प्यान्ट कोट लगाएर त्यस्तो गर्दाखेरि यसमा आउँदाखेरि धेरै डिफिकल्ट भयो, तर गर्दा एकदमै रमाइलो भयो, झन् राम्रो लाग्यो कि हुन्छ एउटा च्यालेन्जिङ थियो, गर्दा पनि मजा आइरहेको थियो।
हजुर,
भनौँ नि एउटा नयाँ कुरा सिक्न पायो, जे होस्।
ओके ओके, भनेपछि भनिदिनुहोस्।
एउटा अर्को पनि कुरा भनिदिउँ होइन, मतलब प्रहरी दाईहरूलाई एकदम सरी भन्छु है, किनभने तपाईँहरूसँग हामी लुकी लुकी यो भिडियोलाई सुट गरेका छौँ।
ओहो, अनि निरले चाहिँ यो भिडियोमा त्यसो भए कोट प्यान्ट सुट बुटलाई मिस गर्नुभएको जस्तो लागिरहेको छ मलाई, धेरै मिस गर्नुभयो।
धेरै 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 नै मिस गरेँ किनभने सुटमा जाँदाखेरि हुन्छ नि जुन व्यक्तिगत मान्छेहरूले बाटोमा चिन्नुहुन्छ, उहाँ सुट गर्दाखेरि उहाँले नचिने को मान्छे हो कहाँबाट आएछ भनेर फेरि दाइ नमस्कार सन्चै हुनुहुन्छ, ए के त निरो खोइ चिन्न नपाए जस्तो मोसोस राखेर पुरै अलि लुक पुरै डिफ्रेन्ट लुक नै चेन्ज थियो।
ओके, कलाकारको काम नै यही हो, कर्तव्य यही नै हो। स्क्रिनमा आइसकेपछि मान्छेले एकछिनलाई नचिनोस्, मान्छेले भनोस् यस ओरिजिनल क्यारेक्टर हो होइन, त्यसपछि मात्र निर सराफ हो, पहिला तपाईँ क्यारेक्टर हो। र तपाईँलाई भनिदिइहालौँ, एकदम राम्रो अभिनय गर्नुभएको छ। युट्युब कमेन्ट्सको मान्ने हो भने मान्छेले तपाईँको फ्यान भइरहेछन् अहिले पुरै।
Thank you, thank you so much. Thank you. यसरी माया र प्रेम तपाईँहरू दिने राख्नुहोस्, हामी आभार छु तपाईँहरूको।
तपाईँ यस्तो कामहरू गर्दै जानुहोस्, माया र प्रेम आइरहन्छ हाम्रो।
अभियसली
हामी छोड्ने पनि छैनौँ।
एकदम लागेछौँ।
अब त पक्रेर राख्ने, अब त छोड्ने कुरै नै छैन। अब
ओके, सो निरको चाहिँ यो गीतमा चाहिँ सबभन्दा मेमोरेबल थिङ चाहिँ के रह्यो यो गीत सुटिङ गर्दाखेरि होस् अथवा गीत सुन्दाखेरि होस् for the first time?
सबैभन्दा मेरो चिज त त्यो जुन सर्ट थियो, अहिलेसम्म मसँग त्यो सर्ट छ। त्यो सर्ट भन्नाले हुन्छ नि एउटा त्यो सर्ट एउटा यस्तो मोटो सर्ट थियो र पुरानो जमानाको त्यो पोलिस्टर हुन्छ नि, त्यो लाउँदाखेरि पुरै जिउ चिलाउने जस्तो, सुट गर्दा पनि के अरे गर्दा गर्दा के हुन्थ्यो जिउ चिलाउने, छिन छिनमा यसरी गए सर्ट यो कमसेकम मेरो चेन्ज गरिदियो या धेरै प्रब्लम भइरहेछ भनेर।
Okay
तर मेरो त्यही हो, सर्ट नि एउटा हो।
okay okay okay, भनेपछि 90s look लिएर आउनको लागि यहाँमाथि धेरै ज्यादती भएको छ है।
धेरै धेरै झ्यातिदी भएको छ, धेरै अत्याचार भएको छ मेरो। त्यो हुन्छ नि ट्र्याकमा त्यो एउटा सर्टमा नि, एउटा सर्टमा नि पुरै त्यो सुट कम्प्लिट भएको छ भन्ने
अर्को कुरा भनिदिउँ विवेक भाइ, उहाँलाई त्यो सर्ट लाएर त्यो ट्र्याक प्यान्ट लाएर पुरा गाउँ हामी घुमाइदिएका छौँ।
ओके, यस, त्यो भिडियोमा देखिएको पनि छ र भिडियो असाध्यै राम्रो बनेको छ। निरजीले जुन कम्बिनेसन गर्नुभएको छ बिट्टुजीसँग र त्यस्तै जुन केमिस्ट्री यहाँको छ अञ्जलीसँग, त्यो पनि कमालको देखिएको छ। तपाईँले बिट्टु र अञ्जलीलाई चाहिँ कसरी कन्ट्याक्ट गर्नु पायो?
होइन। प्रायः जस्तो म बिट्टु र अञ्जलीलाई धेरै पहिलादेखि हुन्छ नि टिकटकमा मैले फलो गरिरहेको छु उहाँहरूलाई, उहाँहरूको टिकटक भयो जब फलो गरिरहेको थियो, राम्रो लाग्थ्यो उहाँहरूको एक्टिङ हुन्छ नि जेस भनेर मैले पनि सोच्थेँ ए साथमा काम गर्न पायो भने झन् राम्रो हुन्छ।
हजुर,
एउटा वीरगन्जको हामी एउटा हुन्छ नि अब वीरगन्जको एउटा टिम एउटा खडा गरेर सबैलाई सपोर्ट गरेर अगाडि बढ्ने जस्तो हामी एउटा भावना राखेँ। तर जे होस् यो लकडाउनले गर्दा हाम्रो अञ्जलीजी चाहिँ बिट्टुजीले धेरै सपोर्ट गर्नुभएछ हामीलाई, राम्रो सपोर्ट गर्नुभएछ एक्टिङमा पनि होस् भनेर। आजको दिनमा एउटा टिम भएर हामीलाई एउटा यो लकडाउन पर्सनली नचिनेर एउटा टिमको नाताले सबैले हामीलाई चिनिरहेछ।
हजुर, ओके, सो एकदम राम्रो कुरा र जुन तपाईँले विश्वास गर्नुभयो बिट्टु र अञ्जलीमाथि, उहाँहरूले निभाउनु पनि भएको देखिएको छ भिडियोमा होइन?
एकदम एकदमै
र त्यसभन्दा महत्त्वपूर्ण कुराहरू के नै हुनसक्छ होला र होइन?
धेरै।
तपाईँले जुन चाहनुभयो उहाँहरूबाट, उहाँहरूले त्यो तपाईँहरूलाई प्रस्तुत गर्नुभएको छ र त्यो भिडियोमा पनि देखिएको छ। हामीले अहिले पनि हाम्रो स्क्रिनमा त्यो भिडियो प्ले भइरहेको छ। महानुभावहरू, तपाईँले यदि अझै पनि यो भिडियो हेर्नुभएको छैन भने युट्युबमा जानुहोला अनि जय हो लकडाउन सङ लेख्नुहोला, त्यो भिडियो आप से आप तपाईँको अगाडि आउँछ अनि भिडियो हेर्नुहोला। र मलाई आशावादी छु त्यही पनि तपाईँहरूलाई भिडियो एकदमै मनपर्छ र हेरिसकेपछि कमेन्ट र लाइक सेयर चाहिँ अवश्य पनि गरिदिनु होला, किनभने हामीले आफ्नो वीरगन्जको सहरले बनाएको भिडियो हो यो र तपाईँ हाम्रो भिडियो हो यो। यो कुनै व्यक्तिगत गीत होइन, यो चन्दन प्रजापतिको मात्र होइन, निरको मात्र होइन, अञ्जलीको मात्र होइन, बिट्टुको मात्र होइन, विकास प्रजापतिको मात्र होइन, यो तपाईँ हामी सबैको भिडियो हो, तपाईँ हाम्रो समाजको भिडियो हो। त्यही भएर यसलाई चाहिँ हामीले सेयर गर्नुपर्छ र माया चाहिँ अपार दिनुपर्छ महानुभावहरू है। सो निर, तपाईँसँग मेरो प्रश्न छ, चन्दनसँग मैले अघिदेखि कुराकानी गरिरहेको थिएँ, यो गीतमा चाहिँ तपाईँले सबभन्दा पहिला सुन्दाखेरि चाहिँ तपाईँको के अरे त्यो रियाक्सन चाहिँ कस्तो थियो सुरुमा?
सबैभन्दा पहिला चन्दनले मलाई कल गर्यो, दाइ एउटा भोजपुरी सङ्ग हो भनेर गर्नुपर्छ भनेर। त मैले भने भोजपुरी सङ्ग अब के कसरी गर्नु भनेर, किनभने नेपाली सङ्गहरू गर्दा गर्दा अलिक गर्दाखेरि अहिले प्रब्लम हुन्छ कि हुँदैन, फेरि मान्छेले के सोध्छ भनेर। तर पनि मैले भने कि ल एकचोटि सुनाउनु भनेर चन्दनले लिएर आयो, दाइ यस्तो यस्तो सङ्ग छ, यस्तो लिख्छ भनेर।
ओके
सुन्नै बित्तिकै एउटा मेरो दिमागमा कन्सेप्ट आयो, ए यो सङ्ग त यस्तो राम्रो छ भन्ने। त्यो सुन्नै बित्तिकै यो सङ्गले यस्तो क्रिएट गर्दाखेरि स्टोरी बनाउँदाखेरि झन् राम्रो हुन्छ भनेर एउटा भित्रबाट हुन्छ नि, भित्रबाट मनमा अजिब अजिबको कुरा आउन थाल्यो कि यो कब सुट हुन्छ, कसरी गर्ने भनेर कि एउटा म्यासेज टाइपको जुन हाम्रो जुन अहिले लकडाउनमा व्यापारी होस् चाहे सबैको आफ्नो जीवनमा भोग्नुपर्ने कुराहरू छ नि, हामीलाई पनि भोगेको छु।
ओके, म्यासेज कन्भेइङ छ पक्का। हजुर,
किनभने घरबाट बाहिर जाँदाखेरि पुलिस प्रशासनले अलि सम्झाइरहेको थियो कुरा, म भोगिरहेको थियो धेरै प्रब्लम। त्यो एउटा माझमा लिएर कि चलो जे होस् राम्रो होस्, यो मर्कालाई एउटा हामी यो भिडियो मार्फत हामीले सबैमा अगाडि बढाऊ र सबैको पीडालाई गरेर हेराउन सक्छु भनेर हामीलाई धेरै खुसी लाग्यो।
यस, गजब, हजुर,
के छ नि विवेक भाइ, अब मैले अघि नै भने होइन, भोजपुरी जुन एउटा सङ छ होइन, अब कता कता भनौँ न यो अश्लीलताको कारणले गर्दा नि मान्छे सुन्न भोजपुरी भन्ने बित्तिकै कसो कसो लाग्छ, तर म भन्छु भोजपुरी भाषा एकदम मिठो भाषा हो है।
पक्का, कुनै डाउट छैन। या
तर जुन हामी कल्चरलाई भुलेका छौँ, बिर्सेका छौँ, त्यो कल्चरलाई अँगाले भने यो भोजपुरी एकदम राम्रो हुन्छ। जसरी हिन्दी भन्ने बित्तिकै ल सुनौँ भनेर होइन, त्यो जुन आउँछ भित्रबाट त्यो भोजपुरी पनि एक न एक दिन आउँछ, तर यसलाई हामी सुधार्दै जानुपर्छ। र त्यसै क्रममा उहाँलाई पनि लाग्यो भोजपुरी सङ, चन्दनजी भोजपुरी गर्ने हो र? मैले भने गरौँ न, सुनौँ न एकचोटि, म्यासेज टाइपको सङ छ, यस्तो राम्रो सङ छ।
सुरुमा
उहाँले भन्नु ल त्यसो भए सुनौँ त। हामी बस्यौँ, उहाँ बस्यौँ, म बसेँ, त्यसपछि विवेक दाईलाई बोलायौँ, विकास प्रजापतिलाई बोलायौँ, सबैजना हामी यसो सल्लाह गर्दा त गीत त राम्रो छ, एकदम राम्रो छ, ल अब यसलाई अगाडि बढाउँ होइन, किनभने एउटा म्यासेज टाइपको पनि गीत थियो होइन, र लकडाउनको जति पनि समस्याहरू थियो त्यसलाई अँगालेको थियो होइन।
हजुर हजुर, ओके, पक्का,
र त्यसै क्रममा हामी म्यासेज दिनको लागि ल भोजपुरीलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यहाँबाट हाम्रो यो सोच पनि आयो कि ल भोजपुरीलाई नछाडेर हाम्रो कल्चरलाई अँगालेर हामी भोजपुरीलाई पनि अगाडि बढाउँ है।
सही। यस, भोजपुरी आफैमा मिठो भाषा हो र हाम्रो मातृभाषा पनि हो भोजपुरी। भोजपुरी जुन अहिले आएर अश्लीलताको खाडलमा अड्किएको छ, यसलाई तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ, तपाईँहरूले शुभकामना। र भोजपुरी गीत पनि एक दिन असाध्यै राम्रो बन्छ र हामीले सुन्न चाहन्छौँ। र भोजपुरीबाट तपाईँहरू जस्ता कलाकारले अश्लीलतालाई निकालेर पुरै फ्यालिदिनुपर्छ।
एकदम फाल्ने प्रयासमा छौँ र फाल्न अब प्रयत्न लिइसकेका छौँ कि फालेर।
या एकदम। र यसमा चाहिँ अगाडि बढ्नुहोस्, दृढ सङ्कल्पित हुनुहोस्, हाम्रो साथ तपाईँको साथमा अवश्य पनि छ। अहिलेको लागि चाहिँ हामी चन्दनको डेब्यू सङ सकिन मायालाई पाउन यहाँहरूको लागि प्ले गरिरहेका छौँ र यसबाट फर्किसकेपछि हामीसँग थप एकजना कलाकार यही टिमबाट जोडिँदै हुनुहुन्छ। तपाईँ कतै नजानुहोला, सुन्दै गर्नुहोला कार्यक्रम द् रेड कार्पेट।
माया खोला झैँ बगी गयो, सम्झनाले मर्ने भयो। माया खोला झैँ बगी गयो, सम्झनाले मर्ने भयो। मन प्रीति लाइयो तर भन्न डराइयो, मन प्रीति लाइयो तर भन्न डराइयो, साथै साथै प्रेम गीत गाउन सकिन मायालाई पाउन, सकिन मायालाई पाउन।
यो स्वागत छ यहाँहरू सम्पूर्णलाई। फेरि पनि हामी रेड कार्पेटमै छौँ अझै पनि, र मैले अघि नै यहाँलाई भनेको थिएँ यो गीतपछि हामीसँग एउटा सरप्राइज हामीहरू माझमा जोडिँदैछ। उहाँलाई मैले के भनेर सम्बोधन गरौँ भन्ने म अलिकति कन्फ्युज भइरहेको छु। उहाँ मेरो साथी पनि हो, सँगसँगै उहाँ टिकटक स्टार पनि हो, एक्सप्रेसन क्विन पनि हो, सँगसँगै भिडियोमा उहाँले अभिनय पनि गर्नुभएको छ। यस, तपाईँले बुझिसक्नु भएको होला, हामीसँग अञ्जली कर्ण जोडिनु भएको छ। स्वागत गरिहालौँ Anjali, welcome welcome welcome.
Hello सबैजनालाई।
अञ्जली, म के भनेर सम्बोधन गरौँ? साथी भनौँ कि तपाईँलाई म टिकटक स्टार भनौँ कि एक्सप्रेसन क्विन भनौँ कि एक्ट्रेस भनौँ, के भनौँ अञ्जली?
त्यस्तो केही भन्नु पर्दैन, हाम्रो सम्बन्ध साथीको हो, साथी भने पुग्छ मलाई।
ओके, सबभन्दा पहिला यहाँलाई बधाई छ, यस्तो राम्रो भिडियोमा यहाँले अभिनय गर्नुभयो, डेब्यू गर्नुभयो, अझ भनौँ मोडलका रूपमा डेब्यू गर्नुभयो। धेरै धेरै बधाई यहाँलाई अञ्जली।
हजुर, thank you so much.
कस्तो रह्यो experience Anjali? First time video गर्नुभयो, घरमा 2-3 मिनटको भिडियो बनाउनुहुन्थ्यो, अहिले त पुरै भिडियोमै तपाईँ छाइसक्नु भएको छ, झन् युट्युबमा आउनुभएको छ। कस्तो रह्यो एक्सपिरियन्स जय हो लकडाउनको?
एक्सपिरियन्स मलाई एकदमै धेरै नै राम्रो लाग्यो। मेरो फर्स्ट म्युजिक भएकोले पनि एकदमै धेरै खुसी पनि लागेछ।
खुसी लागेको छ है?
हजुर।
झन् यहाँ युट्युबमा त तपाईँको लागि फ्यान्सहरूको कमेन्ट्सहरू यति धेरै कमेन्ट्सहरू आएको छ, के भन्नुहुन्छ फ्यान्सलाई तपाईँले?
फ्यान्सहरूलाई यही भन्छु कि मेरो यो फर्स्ट म्युजिक भिडियो हो, यस्तै यस्तै माया गरिराख्नु होइन, सधैँ आउँदो दिनमा पनि यस्तै माया गरिराख्यो भने हुन्छ नि, नेक्स्ट भिडियोको लागि पनि हुन्छ।
हजुर।
त्यस्तो माया, यति धेरै माया गरेपछि अफकोर्स कोही पनि कलाकार आफ्नो कला चाहिँ हेराउनको लागि एकदम उत्सुकता हुन्छ कि, त्यसैले।
गजब गजब। त्यसो भए यहाँले शुभकामना छ, आउने भिडियो पनि एकदमै राम्रो आओस्, हामीले यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ अञ्जली। र तपाईँको व्यक्तिगत रूपमा चाहिँ कतिको कमेन्ट्स आइरहेछन्, म्यासेजहरू कतिको आइरहेछ अब यो भिडियो आइसकेपछि?
हजुर। व्यक्तिगत पनि एकदमै पहिला भन्दा हुन्छ नि, सोचेको भन्दा पनि धेरै नै म्यासेज आइरहेको छन्। अब सबको रिप्लाई पनि दिन चाहिँ भ्याउँदैन, त्यस्तो छ।
ओके, भनेपछि अञ्जली रातारात पुरै स्टार भइसक्नु भएको छ अब।
त्यस्तो चाहिँ छैन।
Okay, so Anjali, thank you very much, तपाईँ जोडिनु भयो, तपाईँलाई शुभकामना, बेस्ट अफ लक आउने भिडियोजहरूको लागि। र जुन हिसाबमा तपाईँले काम गर्नुभएको छ यही हिसाबमा काम गर्दै गर्नुहोला। तपाईँलाई आफ्नो साथी भन्न पाउँदा चाहिँ रेडियोबाट एकदमै गौरव लागेको छ। Thank you very much Anjali, समयका लागि thank you.
हस्, thank you.
यस अञ्जली हुनुहुन्थ्यो, असाध्यै राम्रो काम गर्नुभएको छ उहाँले भिडियो जय हो लकडाउनमा, जसलाई चन्दन प्रजापतिले स्वर भर्नुभएको छ भने यसलाई सङ्गीतबद्ध विवेक परियारले गर्नुभएको छ। विवेक परियार जसले वीरगन्जलाई नेपाल आइडल अनि भोइस अफ नेपालसम्म लिएर जानुभएको छ। त्यस्तै यस भिडियोको लिरिक्स शब्द कोर्नु भएको छ हाम्रा असाध्यै राम्रा लिरिक्स राइटर बलराम मिश्राले। कास्टमा निर्मल सराफ हुनुहुन्छ, अञ्जली कर्ण हुनुहुन्छ, आनन्द चतुर्वेदी हुनुहुन्छ अनि बिटु दास हुनुहुन्छ। र अञ्जली कर्ण अनि बिटु दास दुवैजना टिकटकमा अलरेडी भाइरल भइसकेर उहाँहरूले डेब्यू गर्नुभएको छ म्युजिक भिडियोमा र टिकटकबाट पनि मान्छे हिट भइरहेका छन्। यो कुराको परिचय पनि यहाँबाट आएको छ। त्यस्तै यो गीतमा जुन डान्स हेरिरहनु भएको छ, थोर बहुत जुन डान्स यसमा समावेश गरिएको छ, यसलाई राजन गिरी नारायणी डान्स एकाडेमीले यसलाई कोरियोग्राफ गरेको छ र समग्रमा एउटा टिम वर्कमा यो भिडियो बनेको छ, असाध्यै राम्रो बनेको छ। सो अहिलेको लागि चाहिँ हामी फेरि पनि बिटु दासलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। उहाँको पनि पहिलो भिडियो भएको नाताले उहाँको पनि एक्सपिरियन्स बुझ्न एकदम धेरै आवश्यक छ। निरले दुई तिनवटा भिडियो गरिसक्नु भएको छ, त्यस्तै चन्दनले पनि धेरै गीत गाइसक्नुभयो। बिटु दास र अञ्जलीका लागि चाहिँ यो एकदमै न्यू एक्सपिरियन्स हो, त्यही भएर हामीले यो उहाँहरूसँग पनि एक्सपिरियन्स बुझ्नुपर्ने हुन्छ। हामीसँग एकदमै समय कम बाँकी छ, त्यही भएर चाहिँ बिटु दासलाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। सायद सम्पर्कमा आइरहनु भएको छ। यदि हामीले आज सकेनौँ भने चाहिँ नेक्स्ट एपिसोडमा पक्का we will have Bittu Das on the show. Chandan, चन्दन, यो भिडियो चाहिँ अब हामीले युट्युबमा हालिसकेका छौँ, अब यो भइसकेको छ।
हजुर,
यसले एकदम राम्रो म्यासेज पनि दिएको छ। यो म्यासेज चाहिँ कसको लागि हो? सरकारका लागि हो, प्रहरीका लागि हो, हामी तपाईँका लागि हो?
यो म्यासेज सबैको लागि हो, सरकारको लागि पनि हो, प्रहरीको लागि पनि हो र जनता जनार्दनको लागि पनि हो, सबैको लागि हो है।
हजुर, सबैको लागि हो। र हामीसँग अब समय एकदमै बाँकी छ। सो अन्त्यमा चन्दनको केही भन्न बाँकी छ कि?
म यही भन्छु कि मेरो टिम मेम्बरले मलाई धेरै सपोर्ट गरेका छन् है, र सबैजनालाई thank you.
गरेका छन्।
त्यस्तै जति पनि जनता जनार्दनहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको हो, उहाँहरूलाई पनि धेरै धेरै thank you है।
हजुर
र अझ पनि तपाईँको सपोर्टको खाँचो छ, प्लिज सपोर्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई
हजुर हजुर।
भनौँ न माथिसम्म पुर्याउनुहोस् र आफ्नो माया देखाउनुहोस्।
Okay, thank you very much. तपाईँले समय दिनुभयो आज। तपाईँको गीत रिलिज भएको छ, यहाँलाई शुभकामना र बधाई पनि। र यस्तै अन्य थुप्रै भिडियोजहरू आओस्, हामी यही कामना गर्न चाहन्छौँ। Thank you so much समयका लागि। निरलाई पनि thank you very much, आज हामीलाई समय दिनुभयो। Thank you very much Nir. So यस महानुभावहरू, हामी आजका लागि भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आउने साता फेरि पनि यहाँहरू माझमा एउटा बेजोड अनि रोमाञ्चकारी रेडियो कार्यक्रमका साथमा उपस्थित हुने बाचा गर्दै विवेक आज्ञा चाहन्छु। तपाईँ कार्यक्रम रेडियो सान्भी सुन्दै गर्नुहोला। नमस्कार।